चाइनिजहरूको एउटा कुरा म तपाईँहरूलाई भन्छु होइन, ऊ चाहिँ मेरो साथी हो, रिक्की हो। उसको चाहिँ दाइको यहाँ जुत्ता फ्याक्ट्री छ हेर्नु होइन। अनि उसले चाहिँ त्यसमै अब अनलाइनमा बेच्नेहरूदेखि लिएर इन्टरनेसनलको सबै कुराहरू हेर्छ। उसँग गाडी पनि छ खत्रै, तैपनि उसले के भन्छ होइन, अब मैले उसलाई पहिलेदेखि अब सँगै हामी घुमिरहेको होइन, उसलाई चाहिँ मैले भन्दाखेरि अब उसको गर्लफ्रेन्ड छैन, ऊ चाहिँ सिङ्गलै छ, मलाई थाहा छ। तर उसलाई सोद्धाखेरि तैँले किन गर्लफ्रेन्ड बनाउँदैनस् भन्दाखेरि "I have no enough money" भन्छ क्या। यस्तो हुन्छ कि अब चाइनिजहरूलाई कति money, Ricky, how much money Chinese have to earn to make a girlfriend? When I ask you, you have a car, you work there, and you always you say, "I do not have enough money to make a girlfriend."
Bro, it's different in China. That is depend on it's different. What kinds of the province you're from?
Yeah.
For example, the right now we stay here, Jiangxi province is the highest to cost to marriage and building family. First, people need to buy a brand new house, and they need to do a prepare about the little car for the family.
Oh.
And they will asking for some the how you say that, gifts money towards about the girls' parents. It's almost around, maybe it's very, very scared, maybe 1 million RMB.
Only make a girlfriend here.
Yeah, this marry, not girlfriend, marry.
उसले चाहिँ हेर्नु होइन, उसले न कतै गएको छ भने यो चाइनाभन्दा बाहिर पनि गएको छैन। उसले यस्तो खतरा इङ्ग्लिस सिकिरहेछ होइन आफैले होइन। अब यहाँ चाहिँ उसले भनिरहेको थियो कि मलाई पहिलेदेखि भनिरहेको थियो कि अब मैले चाहिँ इन्टरनेसनल केटी अब त्यस्तै डेट गर्न चाहन्छु भनिरहेको थियो। मैले चाहिँ अब त्यस्तो कुराहरू त अब पोस्ट गर्ने कुरा त भएन होइन। इफ मैले अब मेरो ऊ साथी हो होइन, if you want to date this my Chinese friend, मैले चाहिँ यहाँ तल उसको वाट्सएप नम्बर हालिदिएको छु होइन। कुरा गर्दा हुन्छ, अब यतिकै साथी बनाउँदा हुन्छ, उसलाई चाहिँ साथी बनाउँदा हुन्छ। त्योभन्दा म धेरै भन्दिनँ होइन, साथी बनाउँदा हुन्छ। उसको नम्बर चाहिँ मैले तल हालिदिएको छु है त।